हाम्रो आवाज तपाईँको युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि सञ्चार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबाणीबाट अनुसंसारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। प्रधानमन्त्री ओलीले राष्ट्रका नाममा सम्बोधन गर्ने, प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्ने तयारी, सानो आकारको मन्त्रीमण्डल बन्दै। भेरोसिल्ड जोन्सन एन्ड जोन्सनको खोप अभियान आजदेखि सुरु। आदिकवि भानुभक्तको 208औं जन्म जयन्ती आज मनाइँदै। भारतका 8 राज्यमा कोरोना संक्रमण फेरि फैलियो र राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक स्थगित।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचाउँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्री ओलीले आज दिउँसो 2 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट राष्ट्रका नाममा सम्बोधन गर्ने ओलीका संचार विज्ञ रामशरण बजगाईले जानकारी दिनुभयो। सर्वोच्च अदालतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेपछि आज साँझ देउवा प्रधानमन्त्रीमा नियुक्त हुने भएका छन्। सरकारी निवास छाड्नु अघि प्रधानमन्त्री ओलीले देशवासीका नाममा सम्बोधन गर्न लाग्नु भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज प्रधानमन्त्रीको शपथ लिनुहुने भएको छ। उहाँले साँझ 5 बजे प्रधानमन्त्रीको शपथ लिने तयारी चलिरहेको सचिवालयले जनाएको छ। सोमबार सर्वोच्च अदालतले 28 घण्टाभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने आदेश दिएको थियो। त्यस बमोजिम राष्ट्रपति कार्यालयले शपथको तयारी अघि बढाएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन बदर गर्नुका साथै देउवालाई आज साँझ 5 बजेसम्म प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश दिएको थियो। सभापति देउवाले संविधानको धारा 76(5) बमोजिम बहुमत सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दावी गरे पनि राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। त्यसविरुद्ध 146 जना सांसद सर्वोच्च अदालतमा पुगेका थिए। उक्त मुद्दामा सर्वोच्चले फैसला सुनाएको हो। साथै सर्वोच्चले धारा 76को 5मा दलीय हुइप नलाग्ने फैसला समेत सुनाएको छ। प्रधानमन्त्रीको शपथ लिने तयारीमा रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक बोलाउनु भएको छ। बैठक दिउँसो 2 बजे देउवा निवास बुढानीलकण्ठमा हुने नेता गोपालमान श्रेष्ठले जानकारी दिनुभएको छ। बैठकमा सरकार गठन तथा सञ्चालनबारे छलफल हुने उहाँले बताउनुभयो। सर्वोच्च अदालतको आदेश अनुसार सभापति देउवाले आज बेलुका प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। उहाँले सानो आकारको मन्त्रीमण्डल पनि बनाउने तयारी रहेको छ। तर कांग्रेसबाट को को मन्त्री बन्ने भन्ने बारे टुङ्गो लागेको छैन। देउवा निवासमा हुने बैठकमा यसबारेमा पनि छलफल हुने जनाएको छ। अहिलेसम्म प्रकाशमान सिंह, शशाङ्क कोइराला, विमलेन्द्र निधि, बालकृष्ण खाँड सहितको सरकारमा सहभागी हुने इच्छा व्यक्त गरेको जनाइएको छ। कोइरालाले आफू चिकित्सा क्षेत्रबाट आएकाले पनि स्वास्थ्य मन्त्रालय दिए सरकारमा सहभागी हुने बताएको स्रोतले जनाएको छ। त्यस्तै खाँडले रक्षा तथा निधिले भौतिक पूर्वाधार मन्त्रालयमा इच्छा व्यक्त गर्नुभएको छ। तर सरकारको प्रमुख घाटका रूपमा रहने माओवादी केन्द्र तथा बहुमतका लागि सहयोग चाहिने जसपासँगै एमालेको नेता नेपाल पक्षसँग पनि छलफल गरेपछि मात्रै सरकार र मन्त्रालयबारे टुङ्गो लाग्ने भएकाले आज सानो आकारको मन्त्री परिषद बन्नेछ। सरकारमा पठाउने बारे मन्त्रीबारे निर्णय गर्न नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी छ। केन्द्रीय कार्यालय पेरिसटाँडामा जारी बैठकले शेरबहादुर देउवा नेतृत्वको सरकारमा आफ्नो पार्टीबाट पठाउने मन्त्रीको बारे निर्णय गर्ने एक नेताले जानकारी दिएका छन्। त्यस्तै सरकारमा जाने मन्त्रीबारे छलफल गर्न जनता समाजवादी पार्टी जसपाको उपेन्द्र बाबुराम पक्षको बैठक बस्दैछ। छलफलका लागि उपलब्ध केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूको बैठक दिउँसो 1 बजे बोलाएको नेता गंगा श्रेष्ठले जानकारी दिनुभयो। जसपा अध्यक्ष उपेन्द्र यादव उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बन्ने चर्चा भए पनि अन्तिम टुङ्गो भने लागिसकेको छैन। सकेसम्म आजै जसपालाई समेत समेटेर सानो आकारको मन्त्रीमण्डल बनाउने तयारी कांग्रेस सभापति शेरबहादुर देउवाको रहेको छ। सरकारमा सहभागिताबारे निर्णय गर्न बिहानैदेखि कांग्रेस, माओवादी केन्द्र र जसपाका नेताहरू व्यस्त छन्। जनता समाजवादी दलका संयोजक बाबुराम भट्टराईले सर्वोच्चको आदेशपछिको कुरा बुझ्नुपर्ने बताउनु भएको छ। भट्टराईले हाम्रो शासकीय प्रणाली परम्परागत संसदीय प्रणाली नभएर त्योभन्दा विकसित र परिमार्जित प्रणाली भएकाले सर्वोच्चको आदेशपछिको कुरा बुझेर मान्नुपर्ने बताउनु भएको हो। त्यस्तै धारा 76को 5 विशेष प्रावधान भएको जिकिर गर्दै उहाँले रोइला नगर्न पनि आग्रह गर्नुभएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सर्वोच्चको अदालतको फैसलाले देशमा अस्थिरता र अराजकताको श्रृङ्खला कायम भएमा न्यायमूर्तिहरू र न्यायालय पनि जिम्मेवार ठहरिने बताउनु भएको छ। संसद पुनर्स्थापनासँगै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न सर्वोच्च अदालतले दिएको परामर्शप्रति आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले फैसलाले नेपालको राजनीतिमा दूरगामी नकारात्मक प्रभाव पार्ने निश्चित रहेको उल्लेख गर्नुभएको छ। त्यसैगरी नेपाल मजदुर किसान पार्टी नेमकिपाले सर्वोच्च अदालतको फैसला प्रजातन्त्र विरोधी कदम भएको टिप्पणी गरेको छ। नेमकिपाले फैसला व्यवस्थापिकामाथि न्यायपालिकाको आक्रमण र प्रजातन्त्र विरोधी कदम भएको बताएको छ। सचिव प्रेम सुवालले विज्ञप्ति जारी गर्दै यस्तो अवस्था आउनुमा भागभण्डामा न्यायाधीश नियुक्ति गर्ने तत्कालीन राजनीतिक दलहरू जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। यस्तै सर्वोच्चको फैसला शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको सचिव सुवालले बताउनु भएको छ। सरकारले आजदेखि 77वटै जिल्लामा कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा लगाउने भएको छ। चीनबाट आएको भेरोसेल र अमेरिकाबाट आएको जोन्सन एन्ड जोन्सनको खोप आजदेखि लगाइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। भेरोसेल र जोन्सन एन्ड जोन्सनको खोपका लागि लक्षित समूह छुट्याएको छ। भेरोसेल 55 वर्ष र माथिको उमेर समूहका सबै नागरिकलाई लगाइनेछ। त्यस्तै भेरोसेल विश्वविद्यालय विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारीहरू, सार्वजनिक यातायातमा कार्यरत चालक र सहचालकलाई पनि लगाइने स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहले जानकारी दिनुभयो। सरकारले तोकेका अत्यावश्यक सेवामा संलग्न खोप लगाउन बाँकी व्यक्तिहरू, खोप अनिवार्य गरेका देशमा जाने नेपाली नागरिकलाई पनि भेरोसेल लगाइनेछ। हिजो मात्रै नेपाल आइपुगेको 15 लाख जोन्सन एन्ड जोन्सन खोप 50 देखि 54 वर्ष उमेर समूहका सबै नागरिक, पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिक र नेपालमा बसोबास गरिरहेका शरणार्थीलाई लगाइनेछ। जोन्सन खोपको मात्रा एक पटक मात्र दिए पुग्छ। स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी तथा सरसफाईकर्मी र यसअघिको अभियानहरूमा खोप लगाउन छुट भएका सबैजनालाई खोप लगाउने विभागका महानिर्देशक डाक्टर सिंहले जानकारी दिनुभयो। खोप लगाउनका लागि नागरिकले उमेर खुल्ने आधिकारिक प्रमाणपत्र, नागरिकता, पासपोर्ट, सवारी चालक प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र र आवश्यक प्रमाणपत्र नभए बायोडाटा, उमेर प्रमाणित कागजपत्र लिएर जानुपर्नेछ। अहिलेसम्म नेपालमा कुल जनसंख्याको 8.8% जनसंख्या अर्थात् 26,11,807 जनाले पहिलो मात्रा र 3.55% अर्थात् 10,41,366 जनाले दोस्रो मात्राको खोप लगाइसकेका छन्। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती आज मनाइँदैछ। सरल नेपाली भाषामा लेखिएको रामायणका कारण भानुभक्तको नेपाली साहित्यमा योगदान छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुम्दी रमघामा जन्मिनुभएका भानुभक्तलाई घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्ती उपदेश दिएकाले रामायणलाई नेपालीमा रचना गर्न प्रेरित भएको मानिन्छ। बधु शिक्षा उहाँको अर्को कृति हो। त्यसैगरी प्रश्न उत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत कृति छन्। राष्ट्रिय पहिचान, एकता र नेपाली संस्कृति चेतना जगाउन भानुभक्तको योगदान रहेको छ। आज बिहान काठमाडौँको रानी पोखरी अगाडि रहेको राष्ट्रिय विभूति भानुभक्तको प्रतिमामा माल्यार्पण र प्रभात फेरी गर्ने कार्यक्रम गरिएको छ। कोरोना भाइरसको संक्रमण जोखिमका कारण भौतिक दूरी तथा स्वास्थ्यका मापदण्ड पालना गरेर कार्यक्रम हुनेछ। भानुभक्तको जन्मजयन्ती भारतको दार्जीलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषाभाषी धेरै रहेका ठाउँमा पनि मनाइन्छ। भानुभक्तको विक्रम सम्वत 1925 असोजमा निधन भएको थियो। यसैबीच भानु जयन्तीको अवसरमा तनहुँको भानु नगरपालिकाले आज सार्वजनिक बिदा दिएको छ। नेपाली भाषा साहित्यका धरोहर आदिकवि भानुभक्त आचार्यको सम्मानमा नगरपालिकाले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको नगरपालिकाकी उपप्रमुख आशा थापाले जानकारी दिनुभयो। डोटीको पूर्वी चौकी गाउँपालिकाले महिनावारी र रजस्वला भएको बेला घरैमा बस्ने 14 महिलालाई नगद पुरस्कारसहित सम्मान गरेको छ। वर्षभरिमा महिनावारी हुँदा घरैमा बस्ने वडाभरिका 14 महिलालाई सम्मान स्वरूप पुरस्कृत गरिएको गाउँपालिकाले जनाएको छ। महिनावारी भएका बेला छाउ बार्ने परम्परा तोडेको भन्दै उनीहरूलाई नगद पुरस्कार जनाई 5000 रुपियाँसहित सम्मान गरिएको गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटीले जानकारी दिनुभयो। महिनावारी छाउ बारेकै कारण यस गाउँमा अहिलेसम्म 3 महिलाले अकालमै ज्यान गुमाइसकेको पाइएको छ। गाउँपालिकाले महिनावारी नबार्न गाउँमा विभिन्न कार्यक्रम सञ्चालन गरेपछि अहिले त्यहाँका महिला महिनावारी हुँदा घरमै बस्ने गरेको गाउँपालिकाका उपाध्यक्ष निर्मला देवी साउदले बताउनुभयो। छाउ भएका बार्ने महिला तथा छाउ बार्न लगाउनेलाई पालिकाले नागरिकता सिफारिस, जन्म, मृत्यु दर्ता लगायतका सेवा दिन बन्द गर्ने निर्णय गरेसँगै अहिले छाउ बार्ने महिलाको संख्या घटेको निमित्त प्रमुख प्रशासकीय अधिकृत टेकबहादुर खड्काले जानकारी दिनुभयो। गाउँपालिकाले वर्षभरिमा महिनावारी अर्थात् छाउ हुँदा नबार्ने महिलालाई वर्षपछि सम्मान गर्दै जाने योजना बनाएको छ। सुदूरपश्चिम प्रदेशमा महिनावारीलाई छाउपडी भन्ने चलन छ। त्यहाँका महिला छाउ हुँदा गाउँभन्दा निकै टाढा अलग्गै छाउघर तथा गोठमा बस्नुपर्ने चलन रहेको छ। सुदूरपश्चिमका विभिन्न जिल्लासहित अन्य जिल्ला जुम्ला, कालीकोट, दैलेख, डोल्पामा पनि यो प्रथा कायमै छ। महिनावारीका कारण अलग्गै बसेका बेला महिला बलात्कार हुने, सर्पले डस्ने लगायतका अप्रिय घटना हुने गरेको पाइएको छ। पहिरोको कारण अवरुद्ध नारायणगढ मुगलिङ सडक दुईतर्फी सञ्चालनमा आएको छ। यस सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 6 कालीखोला नजिकै चेपाङ डाँडामा सुक्खा पहिरो खसेपछि सोमबार बिहानै 4:45 बजेदेखि सडक अवरुद्ध बनेको थियो। सोमबार साँझ 7:30 बजेदेखि एकतर्फी सञ्चालनमा आएको सडक खण्ड आज बिहानदेखि दुईतर्फी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। ओभरटेक नगरिकन आफ्नो लेनमा रही ट्राफिक व्यवस्थापनमा खटिएको ट्राफिक प्रहरीको संकेतलाई पूर्ण पालना गरी सवारी चलाउन सवारी चालकलाई प्रहरीले अनुरोध गरेको छ। नारायणगढ मुगलिङ सडक खण्डमा वर्षाको समयमा पहिरो खसी पटक पटक सडक अवरुद्ध हुँदै आएको छ। विदेश खेलका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851000505, Ultra Group.
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔँ।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतका केही राज्यहरूमा कोरोना महामारी पुनः फैलिएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले आज आकस्मिक बैठक आह्वान गर्नुभएको छ। प्रधानमन्त्री मोदीले महामारी फैलिएका 8 राज्यका मुख्यमन्त्रीहरूको बैठक आह्वान गर्नुभएको हो। पछिल्लो समय आसाम, नागाल्याण्ड, त्रिपुरा, सिक्किम, मणिपुर, मेघालय, अरुणाचल प्रदेश र मिजोरम जिल्लामा कोरोना संक्रमण दर उच्च हुँदै गएपछि प्रधानमन्त्री मोदीले मुख्यमन्त्रीहरूसँग छलफल गर्न लाग्नु भएको हो। भारतका अधिकांश जिल्लाहरूमा कोरोना संक्रमित गति कम हुँदै गएको बेला पूर्वी जिल्लाहरूमा कोरोना महामारी फैलिएपछि चिन्ता थपिएको छ। भारतमा कोरोना संक्रमणको तेस्रो लहर व्यापक हुने त्रास बढ़िरहेको छ। महामारी फैलेका जिल्लाहरूमा अहिले दैनिक कम्तीमा 6000 का दरले कोरोना संक्रमित थपिने गरेका छन्। भारतमा अहिलेसम्म 37,100 बढी संक्रमित थपिएका छन्। कोरोना भाइरस संक्रमितको उपचार हुने इराकको एक अस्पतालमा आगलागी हुँदा 50 जनाको मृत्यु भएको छ। इराकको नसेरिया शहरको दक्षिणमा अवस्थित अल हुसेन अस्पतालमा सोमबार राति आगलागी भएको हो। 3 महिना अघि मात्र निर्माण गरिएको सो अस्पतालमा अक्सिजन प्लान्ट विस्फोटक भएर आगो लागेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको अधिकारीहरूले बताएका छन्। समाचार एजेन्सी एपीका अनुसार अस्पतालका 70वटा शैय्यामा आगोले जलेका छन्। अब खेल। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक स्थगित भएको छ। पछिल्लो राजनीतिक अवस्थाका कारण असार 30 गतेका लागि बोलाएको बोर्ड बैठक स्थगित भएको हो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्दै नयाँ सरकार गठनको परामर्श जारी गरेसँगै प्रधानमन्त्री ओली नेतृत्वको सरकार बहिर्गमनको अवस्थामा रहेको छ। ओली नेतृत्वको सरकारका खेलकुद मन्त्री कृष्णगोपाल श्रेष्ठको निर्देशनमा आह्वान गरिएको राखेप बैठक समेत स्थगित बनेको हो। राखेप कार्यकारी समितिका सचिव कुलबहादुर थापाले असार 30 गतेको बोर्ड बैठक स्थगित गरेको जानकारी दिनुभयो। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। प्रधानमन्त्री ओलीले राष्ट्रका नाममा सम्बोधन गर्ने, प्रधानमन्त्रीमा देउवालाई नियुक्ति गर्ने तयारी, सानो आकारको मन्त्रीमण्डल बन्दै, भेरोसेल र जोन्सन एन्ड जोन्सनको खोप अभियान आजदेखि सुरु। आदिकवि भानुभक्तको 208औं जन्म जयन्ती आज मनाइँदै। भारतका 8 राज्यमा कोरोना संक्रमण फेरि फैलियो र राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक स्थगित। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। साथै आज अपराह्न 2 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुने विशेष सम्बोधनको उपत्यका एफएमले प्रत्यक्ष प्रसारण गर्दैछ। त्यस्तै नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले लिनुहुने शपथ ग्रहणको हामी साँझ 5 बजे प्रत्यक्ष प्रसारण गर्दैछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।